क्वेसन यस्तो खालको छ हामीलाई प्रुभ that भनेर भनेको छ sine theta into sec theta into root cosec square theta minus 1 equal to 1 हुन्छ भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। सो त्यसको लागि हामी फर्स्ट अफ अल लेख्ने भनेको सोलुसन लेख्छौँ। यसमा सोलुसन लेखेर हियर लेख्छौँ अनि हियर लेखिसकेपछि हामीले एलएचएस लेखेर यो लेफ्ट साइडमा भएको कुरालाई चाहिँ हामी लेख्छौँ LHS equal to sine theta अनि त्यसै गरी इन्टु अथवा डट सेक थिटा इन्टु म यसरी नै लेख्छु root cosec square theta minus 1 हुन्छ। अब यसमा हामीले भनेको फर्स्ट अफ अल भनेको के गर्ने भन्दाखेरि यो सेकलाई चाहिँ हामी कन्भर्ट गर्छौँ, यो भनेको 1 बाई कस थिटा हुन्छ, तपाईँलाई थाहा छँदैछ यो भनेको। अब यसमा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि तपाईँले योभन्दा अगाडिको भिडियो चाहिँ जुन इम्पोर्टेन्ट फर्मुलाहरू डिराइभ गर्ने बेलामा चाहिँ मैले तपाईँलाई पाइथागोरस रिलेसनको बारेमा चाहिँ त्यसमा कुरा गरेको थियो। जस्तो यो भनेको चाहिँ तपाईँलाई cosec square theta minus cot square theta equal to 1 हुन्छ भन्ने एउटा फर्मुला थियो। यो फर्मुला तपाईँले कतिको याद गर्नुभएको छ हो, त्यही फर्मुलालाई युज गरेर चाहिँ हामीले यसलाई चाहिँ अलिकति सरल फर्ममा चाहिँ ल्याउँछौँ। जस्तो यो भनेको हामीले के लेख्न सक्छौँ भन्दाखेरि यो cosec square theta, अब यो 1लाई हामी लेफ्ट साइडतिर लान्छौँ, minus 1 equal to cot square theta हुन्छ हैन। अब यो भनेको कसेक स्क्वायर माइनस 1, यहाँ पनि कसेक स्क्वायर थिटा माइनस 1 छ। अब यो कट स्क्वायर थिटा छ। अब यो भनेको हामीले यदि रुट राख्थ्यो भने cosec square theta minus 1 equal to यो भनेको कट हुन्छ, कट थिटा। यो स्क्वायर चाहिँ यो रुटले गर्दाखेरि चाहिँ हट्छ। अब हामीले के लेख्न सक्ने भयो भन्दाखेरि यहाँ भनेको चाहिँ हामीले कट थिटा यसरी लेख्न सकिने भयो। अब त्यसै गरी हामी के लेख्छौँ भन्दाखेरि साइन थिटा बाई यो कस थिटालाई म यहीँ राखिदिन्छु, कस थिटा। अब कट थिटा भनेको के हो त भन्दाखेरि तपाईँले थाहा छ, यो भनेको cos theta by sine theta हुन्छ। यो भनेको ट्यानको रेसिप्रोकल हो कट भनेको। सो अब यहाँ तपाईँले हेर्नुभयो भने साइन साइन क्यान्सल हुन्छ, यो कस यो कस क्यान्सल हुन्छ, बाँकी रह्यो 1 हुन्छ। अब यो 1 के हो त भन्दाखेरि हामीले यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ राइट साइडमा चाहिँ हाम्रो 1 छ। त्यसैले अब यो भनेको इक्वल टु आरएचएस हामीले यसरी लेख्न सक्छौँ र हेन्स प्रुफ भनेर यसरी लेख्न सक्छौँ। सो यो तरिका अपनाएर चाहिँ हामीले यस्तो क्वेसनको चाहिँ प्रुफ गर्नुपर्ने हुन्छ। सो यस्तोमा मेनली तपाईँले भुल्न नहुने कुरा भनेको चाहिँ पाइथागोरस रिलेसनबाट निकालेको जुन मैले तीनवटा फर्मुला थियो त्यो भनेको sine square theta minus sine square theta plus cos square equal to 1 भन्ने, अनि त्यस्तै sec square theta minus tan square theta equal to 1 भन्ने छ। अनि त्यसै गरी अर्को भनेको यही भइहाल्यो cosec square theta minus cot square theta equal to 1। यो तीनवटा फर्मुला चाहिँ तपाईँले भुल्नुहुन्न। त्यो तीनवटा फर्मुला तपाईँले आउनु अलि सजिलैसँग सम्झिनुभयो भने यस्तो खालको क्वेसनको यस्तो प्रुफ गर्नुपर्ने तपाईँले इजिली प्रुफ गर्न सक्नुहुन्छ। अनि त्यस्तै खालको फेरि अर्को क्वेसन छ नम्बर 2 मा भनेको चाहिँ प्रुफ गर्नुपर्ने छ यो पनि। जस्तो sine square theta plus cos square theta dot tan square theta equal to 2 sine square theta हुन्छ। अब हामी यसलाई पनि फर्स्ट अफ अल सोलुसन लेख्छौँ, हियर लेखेर एलएचएस लेख्छौँ equal to sine square theta plus cos square theta dot tan square theta छ। अब यस्तो क्वेसनमा मैले तपाईँलाई पहिला पनि भनिसकेको थिएँ कि जस्तो हामीले राइट साइडमा के छ भन्ने कुरा पनि हामीले सँगसँगै हेर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ साइन स्क्वायर थिटा भएको हुनाले 2 साइन स्क्वायर थिटा ल्याउनु पर्ने भएको हुनाले हामीले यो लेफ्ट साइडको साइन स्क्वायर थिटालाई चाहिँ हामी केही पनि गर्दैनौँ।
Sine square theta. अब यहाँ के छ त भन्दाखेरि कन्डिसन भनेको यतिबाट हामीले यदि यसलाई चाहिँ साइन स्क्वायर थिटामा कन्भर्ट गर्न सक्यौँ भने के हुन्छ भन्दाखेरि 2 साइन स्क्वायर थिटा हुन्छ। जस्तो यहाँ प्लस मानौँ म अहिले नै लेख्छु साइन स्क्वायर थिटा भयो भने यो साइन स्क्वायर थिटा यो साइन स्क्वायर थिटा भनेको 2 साइन स्क्वायर थिटा भयो, यसरी प्रुफ हुन्छ। सो हाम्रो ध्यान भनेको के हुनु पर्यो भन्दाखेरि यो यति टर्मलाई चाहिँ हामीले जसरी पनि साइन स्क्वायर थिटाको रूपमा चाहिँ कन्भर्ट गर्ने कोसिस गर्नु पर्यो। अब यसमा हामीले के गर्ने भन्दाखेरि अब यो कस स्क्वायर थिटालाई चाहिँ हामी जस्ताको तस्तै लेख्छौँ अहिले कस स्क्वायर थिटा। अब साइन स्क्वायर थिटालाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि सरी ट्यान स्क्वायर थिटालाई, अब ट्यान स्क्वायर भनेको ट्यान भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, ट्यान थिटा भनेको sine theta by cos theta हुन्छ। अब यसमा स्क्वायर भएको हुनाले यहाँ पनि स्क्वायर, यहाँ पनि स्क्वायर, यहाँ पनि स्क्वायर हुन्छ। अब हामी के लेख्न सक्छौँ भन्दाखेरि ट्यान स्क्वायर थिटा भनेको sine square theta by cos square theta हुन्छ। अब यो cos square theta cos square theta चाहिँ क्यान्सल हुन्छ, sine square theta plus sine square theta. अनि यो भनेको के भयो त भन्दाखेरि हामीले यो मैले योभन्दा अगाडि भनेको थिएँ कि यतिलाई चाहिँ हामीले साइन स्क्वायर थिटाको रूपमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने सोच्ने भनेको थियो र हाम्रो के भयो त भन्दा ठ्याक्कै साइन स्क्वायर थिटा आयो। अब यो साइन स्क्वायर थिटा यो साइन स्क्वायर थिटा भनेको 2 साइन स्क्वायर थिटा भयो। अब यो भनेको के भयो त भन्दाखेरि हाम्रो आरएचएस भयो इक्वल टु आरएचएस, हेन्स प्रुफ भनेर हामीले यसरी लेख्न सक्छौँ। त्यसै गरी नम्बर 3 मा अर्को क्वेसन पनि छ, एकदमै इम्पोर्टेन्ट खालको क्वेसन छ यो पनि। यसमा के छ त भन्दाखेरि tan square theta plus cosec square theta equal to sec square theta plus cot square theta. अब यसमा हामी के लेख्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको सोलुसन लेखेर हियर लेख्छौँ। एलएचएसमा हामी के लेख्छौँ भन्दाखेरि LHS equal to tan square theta plus cosec square theta. अब यसबाट हामीले भनेको राइट साइडमा के छ sec square theta plus cot square theta चाहिँ ल्याउनु पर्ने हुन्छ। अब त्यसको लागि भनेको अब हामीलाई के थाहा छ त भन्दाखेरि ट्यान स्क्वायर भनेको हाम्रो ट्यान थिटा भनेको ट्यान स्क्वायर थिटा छ यहाँ। अब ट्यान थिटा भनेको हाम्रो sine theta by cos theta पनि थियो। अब त्यो खालको फर्मुला लगाएर चाहिँ हामीले यसमा चाहिँ कन्भर्ट गर्न सकिँदैन। जस्तो मानौँ हामीले यहाँ चाहिँ साइन स्क्वायर थिटा लेख्यो, कस स्क्वायर थिटा लेख्यो, अब यो के भयो त? अब यसले केही पनि हामीलाई कहीँ पनि पुर्याउँदैन। सो अब हाम्रो फर्मुला भनेको चाहिँ यसरी यो स्क्वायरमै लानुपर्ने कन्डिसन छ भने राइट साइडमा चाहिँ स्क्वायरमै लानुपर्ने अवस्था छ भने हामीले भनेको त्यो बेला पाइथागोरस रिलेसनमा डेभलप गरेको जुन हाम्रो फर्मुलाहरू छ हो त्यो फर्मुला युज गर्नुपर्ने अवस्था हुन्छ। जस्तो अब यसमा भनेको ट्यानको ट्यान आइरहेको छ। अब ट्यान भएको चाहिँ के छ त भन्दाखेरि जस्तो sec square theta minus tan square theta equal to 1 छ। त्यसै गरी कसेकको के छ त भन्दाखेरि cosec square theta minus cot square theta equal to 1 हुन्छ। अब यो दुईटाबाट चाहिँ हामीले यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो ट्यान थिटा भनेको के हुन्छ त भन्दाखेरि यो ट्यानलाई चाहिँ हामी यहाँबाट हामी के लेख्छौँ भन्दाखेरि ट्यान थिटा भनेको अथवा यो ट्यानलाई चाहिँ हामी राइट साइडतिर लगेर सेक स्क्वायर थिटा यो 1लाई लेफ्ट साइडतिर minus 1 equal to tan square theta हामीले यसरी लेख्न सक्छौँ। अब यो ट्यान स्क्वायर थिटाको ठाउँमा हामीले यति लेख्न सक्छौँ भने अब यो भनेको हाम्रो एउटा टर्म के आयो त भन्दाखेरि सेक स्क्वायर थिटा आयो हो। अब हामी sec square theta minus 1 लेख्न सक्छौँ, यो भनेको ट्यान स्क्वायर थिटाको ठाउँमा। अब कसेक स्क्वायर थिटाको ठाउँमा हामी के लेख्छौँ भन्दाखेरि अब यहीँबाट हामी यसरी लेख्छौँ। अब यो भनेको cosec square theta equal to यो 1 जस्ताको तस्तै यो माइनस कट स्क्वायर थिटालाई चाहिँ हामी राइट साइडतिर लाँदाखेरि प्लस कट स्क्वायर थिटा हुन्छ।
अब यसमा हामी के लेख्न सक्छौँ भन्दाखेरि कसेक स्क्वायर थिटाको ठाउँमा चाहिँ यो प्लसको प्लस हुन्छ, 1 प्लस कट स्क्वायर थिटा हुन्छ। अब यो माइनस 1 र प्लस 1 यहाँ छ, यो काटिन्छ आपसमा, बाँकी रह्यो sec square theta plus cot square theta। अब हाम्रो राइट साइडमा के छ त भन्दाखेरि sec square theta plus cot square theta छ। त्यसैले हामी के लेख्न सक्छौँ भन्दाखेरि आरएचएस यसरी लेख्न सक्छौँ, हेन्स प्रुफ भनेर यसरी लेख्छौँ। त्यसै गरी अर्को क्वेसन पनि छ, इम्पोर्टेन्ट खालको क्वेसनै छ यो पनि। नम्बर 4 मा भनेको चाहिँ sec square theta minus sec square भन्दा नि सेकको पावर 4 छ minus sec theta square theta equal to tan 4 theta plus tan square beta, sorry theta। अब हामीले भनेको फर्स्ट अफ अल हामी यसलाई सोलुसन लेख्छौँ। Here लेख्छु, लेफ्ट साइड लेखेर LHS equal to sec 4 theta minus sec square theta। अब यस्तो खालको कन्डिसन छ भने अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि सेक र ट्यानको रिलेसन के हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हुन त हामीले योभन्दा अगाडिको एक्सर्साइजमा पनि हामीले युज गरेको छ सायद यहाँ। अब त्यही कुरा चाहिँ हामीले सायद यसमा पनि युज गर्नुपर्ने हुन्छ। जस्तो sec square theta minus tan square theta equal to 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब फर्स्ट अफ अल हामी के गर्छौँ भन्दाखेरि यसमा भनेको सेक स्क्वायर थिटालाई हामी कमन लिन्छौँ, सेक स्क्वायर थिटा माइनस 1 हुन्छ यस्तो। अब यसमा हामीले के गर्ने भन्दाखेरि अब यहाँबाट हामी के लेख्न सक्छौँ भन्दाखेरि सेक स्क्वायर थिटा भनेको 1 प्लस टेन स्क्वायर थिटा हुन्छ। अब हामीले सेक स्क्वायर थिटाको ठाउँमा हामीले यो राख्न सकिन्छ। अब भनेको सेक स्क्वायर थिटाको ठाउँमा 1 प्लस टेन स्क्वायर थिटा हुन्छ। अब यो भनेको सेक स्क्वायर माइनस 1 भनेको चाहिँ के हुन्छ भन्दाखेरि फेरि हामीले यहीँबाट के गर्न सकिन्छ भन्दाखेरि यो सेक स्क्वायर थिटाको जस्ताको तस्तै अब यो ठ्याक्कै यो फर्ममा ल्याउनको लागि हामी के गर्छौँ भन्दाखेरि यो 1लाई चाहिँ हामी लेफ्ट साइडतिर ल्याउँछौँ, भनेको sec square theta minus 1 अनि यो माइनस टेन स्क्वायरलाई चाहिँ हामी राइट साइडतिर लाँदाखेरि पोजिटिभ हुन्छ, त्यो भनेको टेन स्क्वायर थिटा मात्र हुन्छ। अब यसको ठाउँमा सेक स्क्वायर थिटाको ठाउँमा हामीले यहाँबाट 1 प्लस टेन स्क्वायर थिटा लेख्यौँ भने सेक स्क्वायर थिटा माइनस 1को ठाउँमा सेक स्क्वायर थिटा माइनस 1को ठाउँमा टेन स्क्वायर यसरी लेख्यौँ, टेन स्क्वायर थिटा यसरी लेख्ने हो। अब हाम्रो यहाँ के छ त भन्दाखेरि टेनको पावर 4 थिटा छ, टेन स्क्वायर थिटा छ। अब हामीले यो टेन स्क्वायर थिटाले यो 1 प्लस टेन स्क्वायर थिटालाई मल्टिप्लाई गरिदियो भने सक्यो कुरै, भनेको टेन स्क्वायर थिटा प्लस यो टेन स्क्वायर अनि यो टेन स्क्वायर भनेको टेनको पावर 4 थिटा हुन्छ। अब यहाँ के छ त भन्दा अब यसलाई अलिकति यहाँको जसरी मिलाउँदाखेरि हामी के लेख्छौँ भन्दाखेरि टेनको power 4 theta plus tan square theta यो भनेको इक्वल टु आरएचएस हुन्छ। हेन्स प्रुफ भनेर हामी यसरी लेख्न सकिन्छौँ। त्यसै गरी अर्को इम्पोर्टेन्ट क्वेसन छ नम्बर 5 मा, कसको पावर 4 थिटा माइनस साइनको power 4 theta equal to cos square theta minus sine square theta। Solution लेख्छौँ हामी, त्यसै गरी here लेखेर एलएचएस लेख्छौँ इक्वल टु फर्स्ट स्टेपमा भनेको क्वेसनमा जस्तो छ हामी त्यही लेख्छौँ, कसको पावर 4 थिटा माइनस साइनको पावर 4 थिटा हुन्छ।
अब यसमा हामीले के गर्ने भन्दाखेरि अब हाम्रो दिमाग भनेको चाहिँ अल्जेब्रातिर पनि जानुपर्ने हुन्छ कहिलेकाहीँ भनेको। त्यसैले यो म्याथमेटिक्समा अब तपाईँले अरू विभिन्न जस्तो कम्पलसरी म्याथमेटिक्सको कुराहरू पनि कहिलेकाहीँ जोड्नुपर्ने हुन्छ। जस्तो अब यसमा हामीलाई के थाहा छ त भन्दाखेरि यदि हामीले यसलाई चाहिँ कस स्क्वायर थिटाको whole square minus sine square थिटाको whole स्क्वायरको रूपमा चाहिँ यसरी लेख्न सकिन्छ। अब यो भनेको के भयो त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चाहिँ गयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। A square minus b square भनेको के हो त भन्दाखेरि a plus b a minus b हुन्छ। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि यो भनेको चाहिँ cos square theta plus b भनेको साइन स्क्वायर हुन्छ। अनि त्यसै गरी ए प्लस बी भइहाल्यो, ए माइनस बी भनेको फेरि हामी के लेख्छौँ भन्दाखेरि cos square theta minus sine square theta हुन्छ। अब हामीलाई यहाँ के छ भन्दाखेरि जस्तो यो भनेको sine square plus cos square पनि भन्न सकिन्छ यसलाई। अब हामीलाई के थाहा छ त भन्दाखेरि त्यो रिलेसन मैले तपाईँलाई सुरुको भिडियोमै बताइसकेको छु। पाइथागोरस रिलेसनमा के थियो त भन्दाखेरि sine square theta plus cos square theta भनेको जहिले पनि 1 हुन्छ। यो दुईटा sine square plus cos square add गऱ्यो भने त्यसबाट आउने रिजल्ट भनेको 1 हुन्छ। अब यो कुरा हामीले यहाँ लेख्नु पर्यो। यो भनेको हामीले यसको ठाउँमा चाहिँ 1 लेख्न सकिन्छ into cos square theta minus sine square theta. अब यसलाई अझ सिम्प्लिफाई गर्दाखेरि यो 1 पनि हटाउने, cos square theta minus sine square theta, यो भनेको तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ, राइट साइडमा चाहिँ त्यस्तै छ। अब हामी के लेख्न सक्छौँ भन्दाखेरि आरएचएस लेख्न सक्छौँ, हेन्स प्रुफ भनेर यसरी लेख्न सक्छौँ। सो यसरी तपाईँले केही इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ मैले लगभग तपाईँलाई 5वटा सेट चाहिँ यो भिडियोमा गरेको छु र योभन्दा अलिकति डिफिकल्ट खालको, अलिकति गाह्रो खालको क्वेसनहरू चाहिँ नेक्स्ट भिडियोमा गर्नेछु। Thank you.